त्यस्तै गरेर अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूको नामाक्षरको सुरुको अक्षर के के रहेको छ? दि, दु, थ, झ, य, दे, दो, चा, ची। राशि स्वामी रहेको छ बृहस्पति। आउनुहोस्, यो वर्ष मीन राशि हुने महानुभावहरूको कस्तो रहेको छ त? मीन राशिका लागि नयाँ वर्ष मिश्रित फलदायी रहनेछ। शनि साढे सातीको विशेष प्रभाव रहनेछ भने शत्रु पक्ष सक्रिय रहनेछन्। निर्णय गर्दा बुद्धि पक्ष प्रयोग गर्नु नै सुखद रहनेछ। भौतिक वस्तुको कार्य व्यवसायमा केही अप्ठ्यारा परिस्थितिमा सामना गर्नुपर्ने देखिन्छ भने पद प्रतिष्ठामा भने अभिवृद्धिका योगहरू देखिन्छन्। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। आर्थिक दृष्टिले मीन राशिको नयाँ वर्ष लाभदायी रहनेछ। धन स्थान सबल रहनेछ भने त्यस्तै गरेर आय आर्जनमा वृद्धि हुनुको साथै लगानीका नयाँ मार्गहरू प्रशस्त अघि बढ्नेछन्, प्राप्त हुनेछन्। व्यापारमा पनि राम्रो प्रगति र लाभको सङ्केत देखिन्छ। ठोस वस्तुप्रतिको लगानी अधिक फलदायी रहने देखिन्छ। शैक्षिक दृष्टिले नयाँ वर्ष लाभदायक रहनेछ भने विदेशमा अध्ययन गर्ने अवसर प्राप्त हुनेछ अथवा वैदेशिक यात्राका योगहरू पनि देखिन्छन्। नयाँ कार्य प्राप्तिका साथै व्यवसाय पनि अभिवृद्धि हुनेछ। स्वास्थ्यका दृष्टिले नयाँ वर्ष मध्यम फलदायी रहनेछ। शीतजन्य वस्तुको प्रयोग सजग रहनुहोला। वात र पित्त प्रकृतिका त्यस्तै गरेर शीतजन्य वस्तुको प्रयोगमा सजग रहनु छ। वात र पित्त प्रकृतिका विकार अधिक देखिन सक्नेछन्। स्वास्थ्य आहार विहारका साथै नियमित व्यायामले स्वास्थ्य थप अनुकूलता मिल्नेछ। घर परिवार जीवनमा सुखद समाचारहरू आउनेछन्। प्रेमी प्रेमिका बीच सम्बन्धमा केही चुनौती आउन सक्दछ। समझदारीपूर्वक अघि बढ्नु सुखद रहनेछ। राजनीतिक क्षेत्र नयाँ वर्ष सुखद नै रहनेछ। पद प्रतिष्ठा प्राप्तिको योग पनि देखिन्छ। शनि साढे सातीको प्रभाव वर्षभरि नै रहने भएकाले शिवजीको उपासना, महामृत्युञ्जयको मन्त्र, शनिको मन्त्र, ओम शम शनैश्चराय नमः इत्यादि मन्त्र जप साथै शनिबार पिपलको दर्शन एवं पूजन गर्नाले, पिपलमा जल अर्पण गर्नाले सेवा सुखद रहनेछ। यसै गरी दुर्गा भगवतीको उपासना, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे इत्यादि मन्त्रहरू निरन्तर जपिराख्नुभयो। कुनै पनि कार्यमा जानुभन्दा अगाडि अथवा यात्रा गर्नुभन्दा अगाडि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम नमः शिवाय, ओम शम शनैश्चराय नमः इत्यादि मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भने यो वर्ष मीन राशिको निमित्त फलदायी रहनेछ।